बाबा मलाई हिसाब सिकाइदिनु न।
एकछिन नगरा न, पख्न।
छिटो सिकाइदिनु न, स्कुल जान ढिलो भइसक्यो।
ऊ जा गएर तेरो आमालाई गएर सोध जा। ए यहाँ काम गरेर कस्तो बिजी छु म।
मम्मी मलाई हिसाब सिकाइदिनु न।
उता कोठामा बाबा हुनुहुन्छ, बाबालाई गएर सोध है, जाऊ।
बाबा मम्मीले सक्नुहुन्न अरे, तपाईँ नै सिकाइदिनु रे।
ह्या म सक्दिनँ, के गएर तेरै आमालाई गएर सोधे, म काममा बिजी छु, जा बाबु जा, मेरो छोरा जा। के मान्छे
मम्मी बाबाले सक्नुहुन्न अरे, तपाईँ सिकाइदिनु रे।
बाबाले सक्नुहुन्न रे? अनि बाबा चाहिँ के गर्दै हुनुहुन्छ अरे नि?
खै म सोधेर आउँछु है। बाबा मम्मीले भन्नुभएको तपाईँ के गर्दै हुनुहुन्छ अरे?
है ए फेसबुक चलाइरहेछ बाबा भनेर भनिदियो ल। अनि तेरो आमा चाहिँ के गरेर बसिरहेको छ नि?
म सोधेर आउँछु है।
ल ल सबै सोधिरहेछ, होलसेलमा सोधिरहेछ, मान्छे बिजी भइरहेको नि, बेकार डिस्टर्ब।
मम्मी बाबाले त फेसबुक चलाउँदै हुनुहुन्छ अरे, अनि बाबाले सोध्नु भएको हजुरले के गर्दै हुनुहुन्छ अरे।
म पनि फेसबुक चलाउँदैछु।
बाबामा दुवैको फेसबुकमा ध्यान छ, मेरो स्कुलको बुकलाई के ध्यान दिनुहुन्थ्यो होला। गएन।
ए हजुर, माग्ने मान्छे घरमा को हुनुहुन्छ? बाहिर माग्ने मान्छे आएछु।
के हेरिरहेको बाजे, पैसा थोरै भयो क्या? बाबा मम्मीसँग मागेर दिउ भने बाबा मम्मीको जागिरबाट तलबै आएन।
बाबुको बाआमाले के जागिर गर्नुहुन्छ?
फेसबुक चलाउने जागिर गर्नुहुन्छ।
त्यसो भए यो पैसा बाबुको बाबुआमालाई नै देऊ है, फेसबुक चलाउनु नपुग्ला।
होइन, यो फेसबुक भन्ने चिज मेरो स्कुलको बुक भन्दा पनि ठुलो हो कि क्या हो? म पनि स्कुल नगइकन फेसबुक पढेर बसौँ कि क्या हो? भइगयो, अब म आफ्नो स्कुल गएर आफ्नै बुक पढ्छु। फेसबुक पढ्नलाई मोबाइल चाहिन्छ रे, मसँग छैन। जान्छु।
ए बुढी खाना छिटो छिटो पस्की त अफिस जानु ढिलो भइसक्यो।
ला, खाना त पाकेकै छैन। छोराले पनि खाना नखाइकन ट्युसन पढ्न गयो। मैले पानी मात्र बसालेको थिएँ, चामल हाल्नै बिर्सेछु।
के भन्छ यो?
हेलो, के छ यार? मेरो त दामी छ यार। ठ्याक्कै 29 दिन भयो यार म आएको। के पैसा कमाउने यार, अब ल्याएको थिएँ 4-5 लाख रुपियाँ पैसा। अब नेपालमा राम्रो रमाइलो लाग्यो साथीभाइको सँग, त्यही त हो नि, सिद्धिसक्यो पैसा सैसा। त्यो नि सुनाउने र। ए ल ल, I would like to draw the attention of the concern government authorize of the Nepal. I want to say something to you now. यति हो यार, त्यहाँबाट सिकेँ मैले। ल यार ल, पछि कुराकानी गरौँ न, तर म भेटेरै अहिले राख्दैन त, म बिजी छु है त। ल यार, ल ल ल ल ल, ओके बाई बाई बाई। सही लेखाएर रहेछ यार फेसबुकमा, दामी छ यार, ए मान लेखाएको छ यार। हस्पिटलको नर्सलाई बिहे गर्यो भने सिस्टर भन्नु पर्थ्यो।
दामी लाग्यो मलाई यो त यार, दामी लेखाएर त यार।
अनि जिन्दगीमा सबै कुरा जान्यो, तर यो दायाँको मोजा कुन बायाँको मोजा कुन भन्ने कुरो अहिलेसम्म छुट्याउन जानेन। सही लेखेर चाहिँ लेख्नु पनि।
होइन है बुढा, तिमी आज जान चाहिँ कता लाग्या हँ?
हेर न, हिँड्ने बेला बिचमा प्वाक्क बोल्छ। अब यतिखेर कहाँ जान्छ नि? अफिस जान्ला नि।
आज शनिबार पनि अफिस खुल्छ र?
ए साँच्ची, आज त शनिबार हो है, तिमीलाई के थाहा? म त आजकल त शनिबार पनि ओभर टाइम ड्युटी गर्न थालेको छु नि। ल म गएँ।
आज त मेरो पनि ओभर टाइम छ भन्ने कुरो बुढोलाई के थाहा?
बुढी, तिमी र म फोटो खिचेर फेसबुकमा हालौँ न, कति लाइक आउँछ है।
ए बुढो पनि कति बुढेसकालमा के पातिरह्यो होला। खिच्दैन म त, मान्छेले देख्यो भने नि के भन्छन् होला।
किन लजाएको? बिहे गरेको 33 वर्ष भइसक्यो, लजाउनु पर्छ र?
बा,
किन छोरी?
तपाईँले मेरो एसएलसी सकेपछि मोबाइल किनिदिन्छु भन्नु होइन? मोबाइल किन्नको लागि पैसा दिनु न।
एसएलसी त सकिस्, तर एसएलसी पास चाहिँ हुनु पर्यो नि।
मलाई थाहा थियो तपाईँले त्यही भन्नुहुन्छ भनेर।
ए छोरी, कहाँ जान लाग्यो? एकछिन पख।
म ट्युसन जान लागेको।
ए त्यसो भए जा, राम्रोसँग पढ्नु नि।
ए हस्, जान्छु ल बा।
हँ, ट्युसन पढ्ने भन्छे, कापी किताब केही बोकेकै छैन भने एसएलसी नै सिधिसक्यो, अनि फेरि के को ट्युसन? पक्कै नै गडबड छ है।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
मेरी सानो नजिक आउन, मिठो माया गर्न।
सरी ल,
सरी ल।
पहिलो भेटमा यत्रो झट्का, तर केही छैन, यो त पहिलो चिनारी।
भन, किन बोलाएको?
ए नरिसाउन, एसएलसी कस्तो भयो भनेर बोलाएको नि।
राम्रो भयो नि, तँलाई किन चाहियो जस्तो भयो पनि। एक्जामको बेला त खुब अरू केटीसँग हिँडेको थिइस् त,
ए हिँड्नु परेन, परीक्षामा सँगै पढेको थिएँ अनि सिकाइदिन्छ कि भनेर हिँडेँ नि।
अब सधैँ त्यही केटीको पछि लाग्यो।
ए नरिसाउन प्रिय के, I love you के, नरिसाउन I love you के। 1000 रुपियाँको नोट थियो, त्यही पनि कता गयो। I love you के, नरिसाउनु भने कति रिसाएको हो तिमी। ए जे दिए पनि फाल्छु, त्यसो भए म तिमीलाई के दिउँ त? I love you के।
Mobile, thank you, I love you.
ओइ बसन्ती, तेरो एसएलसी पछिको ट्युसन यही हो?
तँलाई। छैन नि त, होइन कहाँ गए?
हेलो, म घरबाट निस्किसकेँ। साँच्ची म कहाँ आउने? ए सुइचेटारको मन्दिरमा? ए ल ल भइहाल्छ नि। ए ल ल हुन्छ, बाई बाई।
मम्मी हजुर कहाँ जानु लाग्यो?
म मन्दिर पूजा गर्न जान लागेको, तिमी घरमै बस, म आइहाल्छु है।
होइन, मेरो बाबा मम्मीलाई के भएको हो बुझ्नै सकिनँ म त। बेला न बेला मन्दिर पूजा गर्न जान्छन्, गज्जब छ बा।
खै कहाँ हो? म आइपुगिसकेँ।
मैले तिमीलाई देखिसकेँ, एकपल्ट यता फर्केर हेर त। हाई, म पनि चलाउँछु नि फेसबुक, मागेर भए पनि मोबाइल किनेको छु। तिमीलाई भेट्न बोलाएको मैले नै हो कि?
यो देशको राजाको छोरा राजकुमार भनेको तै होस्।
यस यस,
अनि फेसबुकको प्रोफाइल पिक्चर त आरएन सिगदेल भन्दा पनि गोरो देखिन्छ नि, कसरी?
यो त सब ब्युटी प्लसको कमाल हो के डार्लिङ, कम दामी खिच्छ।
ए बाबा, पख न भने, पख पख भने।
कहाँ आएर फसेँ?
फेसबुकमा चाहिँ I love you भन्ने, कहिले चाहिँ भाग्ने भेटौँ त। ए पख न भने, कति राम्रो श्रीमान पाएँ भने त भागिहाल्यो नि मोरो।
बुढो पनि यही लाइनमा।
बल्ल थाहा भयो फेसबुक भने। मम्मी जाम घर, बाबा गइसक्नुभयो। अब फेसबुक होइन, मेरो स्कुलको बुक हेरेर मलाई पढ्न सिकाउने।